अनेरास्ववियु गण्डकी प्रदेश अग्र स्थानमा रहेको छ। हामी निरन्तर आन्दोलनमा छौँ, निरन्तर सहकार्यमा छौँ र आदरणीय अग्रजहरूप्रति उच्च सम्मान गर्दै अनेरास्ववियुलाई कुनै अमुक नेतृत्वको वकालत गर्ने पक्षमा छैनौँ। नेता कमरेडहरूले पनि हामीले कतिपय ठाउँमा 11 जिल्लामा हाम्रा अधिवेशनहरू सम्मेलनहरू गर्ने क्रममा जिल्ला अध्यक्ष, हाम्रो जिल्ला प्रदेशको अध्यक्ष, अनेरास्ववियुको केन्द्रीय अध्यक्षज्यूहरू जानुहुन्छ। त्यहाँका म जनसङ्गठनका मोर्चा सङ्गठनका प्रमुखज्यू आदरणीय पार्टीका नेता कमरेडहरूलाई भन्न चाहन्छु, त्यहाँको अध्यक्षको अनुमति लिएर फलानालाई बनाउनुहोस् भन्ने टिके सिस्टम सुरु भएको छ। गण्डकी प्रदेशमा यो चिर्न चाहन्छौँ। यसको निम्ति तपाईँहरूले सहयोग गरिदिनु होला। म यो निवेदन समेत गर्न चाहन्छु। हामी नेताको भन्दा सङ्गठनलाई काम गर्ने दिशामा छौँ। अनेरास्ववियुले काम गर्ने, प्रत्येक क्याम्पस जिल्लाहरूमा काम गर्ने सङ्गठन नेतृत्व स्थापना गर्नका निम्ति हामी तयार छौँ। म आदरणीय नेता कमरेडहरूलाई यो अनुरोधका साथ यहाँहरूले सहयोग सहजीकरण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने समेत अपेक्षा अनेरास्ववियुले गण्डकी प्रदेशले राख्न चाहन्छ। सङ्गठनलाई अराजकताको भिड होइन, सङ्गठन समाजको ऐना हो। हामी कस्तो बन्ने, हाम्रो समाजलाई कस्तो बनाउने अनेरास्ववियुले गरेको छ, अन्य सङ्गठनहरूले पनि गर्नुभएकै छ। हामी त्यो दिशातर्फ छौँ। सङ्गठन समाजको परिवर्तनको संवाहक हो भने गणतन्त्रको पहरेदार पनि हो। हामी गणतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षाका निम्ति अहिले जबरजस्त रूपमा प्रदेश खारेजीको नारा मागहरू आइरहेको छ। यो जबरजस्त रूपमा तल्लो लेभलमा प्रदेश चाहिँदैन, प्रदेशको सेतो हात्ती चाहिँदैन भनेर चाहिँ धेरै आदरणीय व्यक्तित्वहरूले चाहिँ कमेन्ट गरेको देखिन्छ। हाम्रा पार्टीका आदरणीय नेताहरूले लाइक गरेर बस्नुभएको छ। अघि पनि कुरा आइरहेको छ, संविधानको कार्यान्वयन गर्ने कि नगर्ने, गणतन्त्रको रक्षा गर्ने कि नगर्ने, आज हाम्रो सामु यो चुनौती छ। यो चुनौतीलाई चिर्न हामी लाग्ने कि नलाग्ने, यो कुरा समेत म अनुरोध गर्न चाहन्छु। मैले निवेदन समेत गर्न चाहन्छु, सङ्गठनात्मक हामीले 5 दलीय गठबन्धनको फेरि चाहिँ मङ्सिर 4 गते चुनाव हुँदैछ। 5 दलीय गठबन्धनलाई हामी 5 दलीय गठबन्धनबाट हामी पार्टीलाई जोगाउँछौँ। सङ्गठनात्मक अराजकबाट नेतालाई खुल्याउने काम, नेताले एक व्यक्ति बोक्ने काम र सङ्गठनात्मक अराजकबाट हाम्रो पार्टीलाई जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँहरू माझमा यो प्रश्न छ। हामी जनवर्गीय सङ्गठनहरू पार्टीलाई 5 दलीय गठबन्धन होइन, 12 दलीय गठबन्धन आए पनि हाम्रो पार्टी प्यारो पार्टी जोगाउने लाइनमा छौँ। तपाईँहरूले अराजकतालाई प्रश्रय दिनुहुन्छ कि दिनुहुन्न? अराजकता पार्टीभित्रका अन्तर्घात कुठाराघात गर्नेहरूलाई जोगाउनुहुन्छ कि जोगाउनुहुन्न, यो प्रश्न म यहाँहरूमाझ छोड्दै म सम्पन्न गरेका कार्यक्रमहरू छोटो राख्न चाहन्छु। विपत्तिमा सहारा, विभेदमा विद्रोह, म अखिल अभियान सुरु गरिरहेका छौँ। आदरणीय कमरेडहरूलाई जानकारी नै छ, मणिपाल कलेजमा नेपालको इतिहासमा सबैभन्दा बढी बर्मलुट गर्ने थलो मणिपाल कलेजको 31 दिनसम्म अनेरास्ववियुले ताला लाएर त्यहाँको चाहिँ विद्यार्थीहरूमा परेको यो वर्ष मात्रै 30 करोड रुपियाँ विद्यार्थीहरूबाट अतिरिक्त शुल्कको नाममा उठाएको पैसा हामीले फिर्ता गरेका छौँ। यसको श्रेय हामीले अनेरास्ववियुले गरेको छ, यो एमालेको भातृ सङ्गठनले गरेको छ। म आदरणीय नेता कमरेडहरूले पनि यो अभियानमा प्रदेशको इन्चार्ज अध्यक्षज्यूहरूले सहयोग गर्नुभएको थियो, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। युवा सङ्घले पनि सहयोग गरेको थियो, लगायत अन्य सङ्गठनले पनि सहयोग गरेको थियो। स्थानीय निर्वाचनको सन्दर्भमा हामीले प्रत्येक जिल्लाहरूमा मेरो परिकल्पनाको स्थानीय सरकार भनेर हामीले निबन्ध प्रतियोगिता गरेका थियौँ। 11वटै जिल्लामा यो कार्यक्रम सम्पन्न भएको छ र स्थानीय निर्वाचन पश्चात अहिले हामीले मेरो पालिकामा मेरो भूमिका के हुन्छ भन्ने कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो कुरा म जानकारी गराउन चाहन्छु। अब आगामी निर्वाचनमा एक वडा 10 स्वयंसेवी अभियान सञ्चालन गर्ने तयारीमा गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारको पारिवारिक ट्रस्टका विरुद्धमा 6-6 महिनामा रिन्यू गर्ने बाध्यकारी निर्णयका विरुद्धमा हामीले सडकमा आह्वान गरेर मुख्यमन्त्रीलाई बाटो रोकेर प्रदेश सभाको गेट अगाडि बाटो रोकेर ट्रस्टको पैसा फिर्ता नदिँदासम्म हामीले बाटो खोल्दैनौँ भनेर सडकमा हामी नारा लगाइरहेका थियौँ। माननीय हाम्रो पार्टीका माननीय ज्यूहरू भित्र हुनुहुन्छ, हामीले निवेदन गरेका थियौँ तपाईँहरूले त्यहाँलाई सदनबाट बहिष्कार गरेर बाहिर निस्कनुहोस्, हामीले जोगाउँछौँ तपाईँहरूलाई भनेर सडकमा मुख्यमन्त्रीलाई बाटो रोकिरहेका थियौँ। तर सदनमा उहाँहरूले हामीले अपेक्षा गरे अनुसार सदनमा हाम्रो नेतृत्व भएन भन्ने हामीलाई लाग्छ। यहाँ नभने कहाँ भन्ने बाटा भन्ने कुरा भएन। म यो कुरा पार्टीका नेतृत्व कमरेडहरूलाई निवेदन गर्न चाहन्छु, गण्डकी प्रदेश सरकारको पारिवारिक ट्रस्टको रकमको विरुद्धमा अनेरास्ववियुले नारा घन्काइरहँदा हाम्रो पार्टीका आदरणीय नेता कमरेडहरूले भित्र पनि त्यसरी नारा घन्काइदिए हुन्थ्यो भन्ने लागेको थियो, तर मुख्यमन्त्रीले कार्यान्वयन गर्दिनँ भनेर सदनमा बोल्नु भएको छ। अब यो कार्यान्वयनको लागि आदरणीय मान्यज्यूहरूले गर्नु नै हुनेछ र हाम्रो आगामी कार्यक्रम म अखिल अभियानलाई निरन्तरता दिनेछौँ। प्रत्येक पालिकामा निर्वाचन स्वयंसेवक निर्माण गर्नेछौँ।
गठबन्धनका गलत रवैयाका विरुद्धमा प्रदेशव्यापी र वडाव्यापी रूपमा भण्डाफोर कार्यक्रम गर्दैछौँ। सङ्गठनको सुदृढीकरणका लागि प्रशिक्षण कार्यक्रम गर्दैछौँ। यसको भाद्र 3 गते, भाद्र 1 देखि 2 गतेसम्म विधान महाधिवेशन छ। केन्द्रीय कार्यालयको सर्कुलर अनुसार 3 गते राष्ट्रिय भेला पश्चात भाद्रको 15 गतेभित्रमा हामी भाद्रको असोज भाद्र 15 गतेभित्र प्रशिक्षण कार्यक्रम गर्ने र 1देखि 2 गतेसम्म चाहिँ विधान महाधिवेशन गर्ने कार्यक्रम छ। र अर्को हामीले एउटा नारा पनि बनाएका छौँ, लिम्पुवा धुरा लिपुलेख र सार्वभौम हाम्रो स्वाभिमान राष्ट्र जोगाउन सुले चिन्हमा मतदान भनेर मङ्सिर 4 गतेका निमित्त अनेरास्ववियु गण्डकी प्रदेशले यो नारा क्रिएट गरेको छ र प्रत्येक जिल्ला र क्याम्पसहरूमा हामीले यो ब्यानर सहितको नारा र मङ्सिर 4 गते पार्टीको पक्षमा धेरै अधिक मत प्राप्त गर्नका लागि हामीले यो कार्यक्रम गर्दैछौँ। र अन्त्यमा पार्टी सदस्यताको कुरा अघि सचिवज्यूले भन्नुभएको थियो। प्रवृत्ति हामीमा के छ भने पार्टीको अधिवेशन आउँछ, एउटाले ठेक्का लिन्छ, सबैको पार्टी सदस्यता रिन्यू गरिदिन्छ अनि उही अध्यक्ष बन्छ। हामी म सङ्गठन बनाउन जाऊँ कि पैसा कमाउन जाऊँ, यो विषयमा पनि जानकारी गराउनका लागि अनुरोध गर्न चाहन्छु। मङ्सिर 4 गते पैसा भएकोलाई टिकट दिने कि काम गर्नेलाई, काम गर्नेलाई हो भने कामतिर लाग्न पर्यो, पैसा भएकोलाई दिने भने हामी पैसा भएतिर लाग्न पर्यो, पैसा कमाउनतिर लाग्न पर्यो। यो कुरा पनि म निवेदन गर्दै बिदा हुन चाहन्छु। हार्दिक अभिवादन।